बाक्लो हुस्सु र कुहिरोका कारण कैलाली लगायत तराई क्षेत्रमा जनजीवन प्रभावित बन्न थालेको छ। बिहान र साँझ हुस्सु र कुहिरोका कारण कैलालीको लम्की लगायतका तराईका ठाउँमा चिसो बढेको हो। स्थानीयलाई बिहान साँझ घर बाहिर निस्कन समेत समस्या पर्ने गरेको छ। बाक्लो हुस्सुका कारण बिहान पख कैलाली लगायत तराई क्षेत्रका कतिपय विमानस्थलमा उडान अवतरण र उडान भर्न पनि प्रभावित बन्दै गएको छ। पुस लागेता चिसो बढेको हो। बिहान घाम नलाग्ने र दिनभर चिसो हावा चल्ने क्रम बढेपछि दैनिकी नै प्रभावित बन्न थालेको हो। केही दिन यता कैलाली लगायत तराईका क्षेत्रमा तापक्रम घट्ने तथा बिहानी पख र साँझ पख हुस्सु र कुहिरो लाग्ने सम्भावना रहिआएको छ। यसले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत बिहानको समयमा आंशिक प्रभाव पार्न सक्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति कैलाली लगायत सुदूरपश्चिमको तराई, पहाडी र हिमाली क्षेत्रमा केही ठाउँमा बादल लाग्ने र कैलाली लगायत तराई क्षेत्रमा हुस्सु लाग्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चिसो बढेसँगै बालबालिका, ज्येष्ठ नागरिक र विपन्न वर्गमा रुगाखोकी, श्वास प्रश्वास सम्बन्धी समस्या पनि बढेको हो। यसैबीच कञ्चनपुरको कृष्णपुर नगरपालिकाले नगरभित्रका विद्यालय 2 दिन बन्द गर्ने निर्णय गरेको छ। चिसोका कारण जनजीवन कष्टकर बन्दै गएपछि बालबालिकाको स्वास्थ्यलाई ध्यानमा राख्दै नगरपालिका क्षेत्रभित्रका सामुदायिक र संस्थागत विद्यालयमा आज र भोलि 2 दिन बिदा दिने निर्णय समेत पालिकाले गरेको छ।